10 वर्षको मेहनत हो यो घर बनाउन होइन। अब विदेश बसेको अलिअलि पैसा थियो, त्यही हुन्छ कि भनेर अलिकति एउटा सानो एउटा बास बनाएको। अब त्यो पनि अहिले त्यो उडी बासै भएन।
कुन देश बस्नुहुन्छ सर?
म मलेसिया बसेको।
उतापट्टि कान्छी बुहारीलाई नि उठाएँ, यता छोरा जेठो छोरा बुहारीलाई उठाएँ, अनि सबैलाई उठाएर लैन अब यहाँ बसेर हुँदैन भनेर अनि माथि गाउँतिर गएँ। गाउँतिर गएर पनि उता पनि पहिरो लडिरहेछ, उता पनि पहिरो लडिरहेछ। अब ज्यान त जोगाउनु पऱ्यो। अनि बल्ल बल्ल त्यहाँ माथि गएर अनि उज्यालो भइन्जेलसम्म ज्यान जोगाएर बसेँ। अनि त्यहाँबाट उज्यालो भएपछि अब यहाँ त अब सबै सिद्धिसक्यो होइन, सबै सिद्धिसक्यो, अब कहाँ जाने के गर्ने थाहै छैन।
यो खोलो कहाँसम्म थियो? अहिले खोला यहाँ बगेको छ नि होइन?
खोला त तपाईँको उहाँ हो, उहाँ पारी हो, पारीबाट यस्तो गइरहेको थियो तपाईँको।
पारी पारी गहिरो थियो।
अनि माथिबाट तपाईँको पहिरो आयो, पहिरो आएर ठ्याक्कै बस्यो खोला।
ए कति ढलानको घर थियो तपाईँको?
तपाईँको भित्र यता हान्यो यता। मेरो एक तल हो, दुई कोठाको हो मेरो चाहिँ।
ए दुई कोठाको हो।
मेरोसँग एउटा 2.5 तला घर थियो, त्यो नामो निशानै छैन, उयो स्ल्याब भएको सबै हो।
ए अर्को घर पनि थियो अझ?
अझै थियो उयो थुप्रो छ नि, उयो स्ल्याबको थुप्रो ठ्याक्कै त्यहाँनिर 2.5 तला घर। ल छैन, फर्निचर पनि छैन, अब घरै छैन।
त्यो पनि छैन चिरिपे, अहिले त छँदै छैन।
त्यो उसको त सबै उडीबासै भयो नि उसको त। अब
हजुर हजुर, यताको आदि लड्यो है।
यताको आदि लड्यो त, अब यता अब ऊ सबै गइहाल्यो यहाँको हेर्नुहोस्।
हामी सुत्न त सुतेको थिएन, अरू सबै सुतेको थिएँ, म चाहिँ डर लागेर सुत्नै सकेन होइन।
पानी आउला भनेर अथवा बाढी आउला भनेर?
बाढी आउला भन्दा पनि आइसकेको थिएँ, अनि 12 बजे पछाडि ल अब यसरी सुतेर भएन, हामी सबैजना जाउँ भनेर अनि राति नै निस्केर हिँड्यो।
ए अँ ए अनि भित्र के के छ अवस्था हेरौँ त।
भित्र त सबै ऊ
यो लेदो पसेको?
लेदो पस्याएको छ, यहाँभित्र भएको सामान चाहिँ केही पनि।
ए हेर्नुहोस् त, यहाँ कोही अरू भाडामा दिनुभएको थियो कि एक्लै बस्नुहुन्छ दिदी यहाँबाट? यहाँ काभ्रेको रोसी बजार, यहाँ के के थियो स्थिति दिदी भन्नु त?
हामी एक्लै बस्या हो। यता यस्तो छ, यहाँ चाहिँ खासै त्यति उता थिएन, मकैहरू थियो।
हजुर।
अनि अब यहाँ किचनै हाम्रो यही हो।
ए यतापट्टिको यो किचन है, यहाँको अवस्था।
हजुर किचन हो।
हजुर।
अनि पसलको सामानहरू थियो, बिस्कुटहरू, चाउचाउहरू।
ए पसल हजुर के अगाडिको जे होस् घरमा पसल छ।
हजुर हजुर, यो टोयलेट हो।
यो टोइलेट हो यो? ल हेर्नुहोस्, टोइलेटमा यस्तो छ अवस्था।
अनि यतापट्टि फेरि त्यो बसेर खाने ठाउँ, सब सामानहरू छ यहाँ पनि।
ए ए
यहाँ यता पनि सबै सामानहरू छ।
कस्टमरहरू बस्ने, ग्राहकहरू बस्ने ठाउँ।
हजुर
ए ल
सबै यस्तो छ।
दर्शकवृन्द, हामी यो रोसी बजारको अवस्था देखाइरहेका छौँ।
कोही आएको छैन, कोही छैन।
हजुरको नाम छ?
मेरो रामबहादुर ऊ यता खोला त्यो खोलामा बाढी आयो, ऊ त खोया मात्रै छ, लगेको छैन।
कहाँनिर घर तपाईँको? ए खोलैमा पऱ्यो तपाईँको नि अहिले बाढी आयो। राति के गर्नुभयो त, भाग्नुभयो कि के छ?
ए माथि भाइ, म त काठमाडौँ थिएँ, मेरो जानवरहरू मान्थ्यो माथि।
हजुर।
मेरो नाम रामशरण भुजेल।
ए
म मेरो बुहारी पहिरोले पुरेर म श्री मेमोरियल हस्पिटलमा थिएँ होइन।
अँ हजुर।
म त यो यस्तो क्षति हुनुको विकल्प बिहान राति भयो होइन।
अँ
म भोलिपल्ट 2 बजेतिर यो ठाउँमा निक्लेको थिएँ। यो ठाउँबाट मेरो घर उयो त्यो डाँडामा देखिने ठाउँमा हो।
अँ
यो ठाउँको त मेरो सम्पूर्ण मेरो लिएर गयो होइन।
अँ
त्यहाँ पुग्दाखेरि म तपाईँको राति 8-9 बजे पुगेको थिएँ। अनि आज झरेको, आज श्री मेमोरियलमा मेरो बुहारी छ होइन।
अँ
पनौती गएर ऋण निकालेर बुढीलाई श्री मेमोरियल हस्पिटल पठाएर त्यो बुहारीको अब त्यो उपचारको पैसा तिर्नु पऱ्यो होइन।
अँ अँ अँ
त्यता पठाएर म चाहिँ अनि यता आउँदै थिएँ। अनि हजुरहरूलाई यहाँ ठ्याक्क देखेर यहाँ हाम्रो लामिछाने म बुहारी लिएर बने भए बुहारी अब लिएर गयो, हस्पिटल लिएर गएको थिएँ होइन।
अँ यो बाढी आउँदाखेरि तपाईँ यहाँ हुनुहुन्न थियो, काठमाडौँ हुनुहुन्थ्यो? ए बनेपा हुनुहुन्थ्यो। अँ यो आपत पर्दा सरकारको सम्बन्धित निकायहरू समयमै आए कि आएनन् त यहाँ?
यहाँ त खोइ अहिलेसम्म त मैले कोही पनि देखाएको छैन।
हो र?
अहिलेसम्म होइन मैले देखेको छुइनँ।
अँ
यही हाम्रो सरहरू यताउति भेटेर गफसफ गर्ने छुट्टै कुरा हो होइन।
पुलिस आर्मीहरू होइन, आर्मी पुलिस आउने अथवा
आर्मी पुलिसहरू आउनुभएको थियो होला त्यहीँ। अब एउटा त्यही हाम्रो कुले काकाको छोरो लास यहाँ यही ठाउँ पसल मोबाइल पसल राखेर बस्ने हो कि कुन
यो उद्धार गर्ने सामान झिक्दिन कोही आएको छैन
यो चाहिँ आएको छैन।
है?
मेरो नाम हिरामाया।
यो कति सालमा बनाउनु भएको घर हो दिदी?
हजुर,
कति वर्ष भयो बनाउनु भएको यो घर?
यो घर बनाएको 72 सालमा भुइँचालो आयो, 73 सालमा बनायो।
है
दुःख त बेसकनै दुःख गरेर बनाएको हो। छोराले विदेशबाट कमाएर ल्याएको पनि सबै यही हो।
हजुर
त्यस्तो गरेर दुःख गरेर कमाएको, अब यस्तो भयो अहिले।
हजुर।
जे होस् अलिकति के छ भने घर चाहिँ ढलेन, अलिकति बस्ने बास चाहिँ भयो, त्यही मात्रै छ। रातैभरि सुतेको थिएन म त, रातैभरि सुतेको थिएन त्यही दिन।
अनि अरूलाई उठाउनु भयो, जाउँ निस्क्यौँ भन्नुभयो?
सबैलाई परिवारले अब छोरा बुहारीहरूलाई, कान्छी बुहारी उता थियो, कान्छी बुहारीको पनि सबै केही पनि छैन त्यसको त, भाँडाकुँडादेखि लिएर लुगाफाटादेखि लिएर केही पनि छैन उसको त, सबै पुर्याएको, घर चाहिँ ढल्या छैन, अनि सब पुर्याएको छ, पछाडिको जग खोल्या छ घरको होइन।
हजुर।
अनि
त्यो खानीले गर्दा जस्तो, त्यो खानी,
है।
यो नम्बर 1 खानीले हो कि
खानी नम्बर 1 खानीले हो।
अब देशका धेरै ठाउँमा यस्तो विध्वंस छ अहिले होइन, तैपनि एउटा राज्यको एउटा सङ्घीय सरकारको केन्द्र राजधानीको छेउमा पर्ने यो रोशी गाउँ होइन, रोशी बजारै भन्छ यसलाई होइन, यसमा कस्तो गर्नुपर्छ राज्यको ध्यान?
बजारै थियो।
अब सरकारलाई के भन्नुहुन्छ सम्बन्धित निकायलाई तपाईँहरूले?
अब के सरकारले त के हेर्नु भएकोले त हेर्नु, के हेर्नु सकेको छैन, के हेर्नु, उनीहरूलाई भुँडी भर्न पायो भने केही गर्नु सक्दैन।
यो अलिकति खोला व्यवस्थित गर्नु पर्ला कतै। अहिले देख्दाखेरि त वास्तवमा खोला निकै माथि थियो, पुल निकै होचो जस्तो देखिन्छ नि,
यो त एक मान्छे दुई मान्छे गहिरो थियो खोलो, गहिरो थियो,
गहिरो थियो। ए
यो त यो खानीको ग्राभलहरू आएर मात्रै पुरेर यो माथि आएको यो खोला।
धेरै गहिरो थियो। अरू त यहाँ त यति अग्लो थियो।
ए ए
पहिलाको स्थितिमा हो भने यसले यति क्षति नगर्ने, यो खानीको ग्राभलहरूले होइन आयो टन्न पुर्यो कि। अनि तपाईँको त्यो
अहिले आरोप लाग्छ काठमाडौँभित्र पनि धेरै नदी के अरे खोलाहरू खहरेहरू अतिक्रमण भयो, मान्छेले बढी चाहिँ अतिक्रमण गर्यो भन्छन् नि, यहाँ पनि त्यस्तो केही हो कि बजारमा?
त्यस्तो त हो, हाम्रो त
यहाँ त अतिक्रमणै हो।
त्यस्तो होइन? हजुर।
किन भन्नुहुन्छ भने माफुन्न उ गरेर चाहिँ तपाईँ यहाँ कर्सर मिसिनहरू कुनै ठाउँमा छैन होइन, सबै तपाईँहरू यो गाउँको सोझा साझी मान्छेहरूलाई पूर्जा लिने मन्जुरी अब हामीले साइन गरेको भने कुनै यो कर्सरहरूमा छैन।
है, उहाँको घर त पूर्ण क्षति रहेछ।
हाम्रो मन्जुरी हुनु पऱ्यो नि। हाम्रो
दुईवटा तिनवटा घर थियो, अब यो पुरानो घर एउटा बाँकी छ, अब एउटा गोठ गइहाल्यो। अब घरको केही सामान मोटरसाइकल अब पुरेर बल्ल बल्ल निकालेको छ, बाख्राहरू सबै गयो।
हजुरको यो घर, त्यो घर, यो पनि हो? हजुर। ओहो, यो कति बेला आयो, कुन अवस्थामा हुनुहुन्छ?
यो तपाईँको ठ्याक्कै 12 बजेतिर के भन्छ खोला बढ्या हो होइन, 12 1 बजे 1 बजीतिर त्यस्तै भयो।
हजुर।
यो ढलेको चाहिँ बिहान के भन्छ बिहान पख 5 बजीतिर।
ए भनेपछि तपाईँले सामान झिक्न पाउनु भएन
केही पनि सामान झिकेको छैन, त्यो डकुमेन्टहरू लाल पूर्जाहरू अलिअलि झिक्यो होइन, हिँड्ने बेला त्यति हो, अरू केही छैन।
हिँड्ने बेलामा? यसो तपाईँहरू आफैलाई पनि ज्यान जोगाउन होइन सामान झिकाउँ कि भन्ने खालको गाह्रो भयो होला।
धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो, भागा भाग सबैजना त्यस्तो भयो क्या।
हजुर।
अब सबै अब यता घर पनि सबै लेदै लेदो छ। अब यतापट्टि अब कुखुरा हाल्यो त कुखुरा पनि सबै गयो, अब लगभग 15-20वटा कुखुरा मऱ्यो, पहिलो कुखुराहरू थियो अलिअलि पालेको होइन।
हजुर हजुर।
म अहिलेसम्म अब यत्रो अब कति 4-5 दिन भयो नि त, 4-5 दिन भयो अहिलेसम्म उहाँहरूको अहिले भिजिट गर्नै आउनु भएको छैन। अब यत्रो बेरसम्म त उहाँहरूले पनि के हेरेर बस्नुभएको थाहा छैन होइन।
हो।
अब उहाँहरूकै अब ठाउँमा होला होइन, अब होला, अब यहाँ मात्र होइन संसार हो होइन, उहाँहरूले पनि भ्याएन होला कि सायद के होला होइन।
हजुर हजुर हजुर। अहिले यहाँको आफ्नो केही सम्पत्ति अथवा यहाँको अवस्था सबैको लागि चाहिँ तपाईँहरू आफै जागिरहनु भएको छ, युवाहरू यहीँको जो जो हुनुहुन्छ होइन सबै आफू लागिरहनु भएको छ।
आफै त्यही हो, आफैले आफू।
सिंहदरबारलाई के भन्नुहुन्छ अथवा सरकारलाई के भन्नुहुन्छ? हामी पुऱ्याइदिन्छौँ।
अब सरकारले के भन्नुहुन्छ, अब सकेसम्म अब क्षतिपूर्ति दिनुहोस् होइन। अब त्यही हो, हाम्रो त मागै त्यही हो। अब यो खानी अब नचलोस् हाम्रो लागि चाहिँ, यो खानीले गर्दाखेरि हाम्रो यो यसरी बिजोग भएको हो होइन।
हजुर।
खानी यति चलाउनु छ
पहिला भने
खानीले है?
भने
पहिला मेन
हजुर।
बस्ती उठाएर होइन यहाँको बस्तीलाई उनै गरेर मात्रै चलाउनु होइन, होइन नत्र भने सरकारी बाउन्डरीबाट चलाउनु।
हो त,
यो गरिब जनताहरू त
खानी टन्नै छ सर माथि?
हो
ए माथितिर
खानी कतिवटा टन्नै छ माथि?
छ यहाँ बार धेरै निकै माथि,
कति टाढा, निकै माथि कि?
ए यहाँबाट जानु तपाईँको अझै पनि 5-7 घन्टा लाग्छ।
निकै माथि। तपाईँहरू अब यहाँबाट जाने बाटै छैन, अब तपाईँहरू खानीमा जाने
बाटो भए गाडीमा गएर रिपेयरिङ गर्दै जानुहुन्थ्यो हजुरहरूले होइन, गाडी नभएको हुनाले बाटो नभएको हुनाले
ए ए
त्यही भयो।
यो ठाउँमा त्यो जुन क्षति भएको ठाउँमा त पुग्न
यहाँको सामान चाहिँ खानीको सामान कहाँ कहाँ जान्छ त?
अब सबै अब काठमाडौँ भ्याली अब बाहिर सबै जान्छ, सबै
यो काठमाडौँ जान्छ,
ए ए
ठाउँमा जान्छ प्रायः जस्तो काठमाडौँ नै भनौँ होइन।
काठमाडौँ ललितपुर भक्तपुर होइन, यो अब काभ्रे संसार अब यो पुग्छ नि।
ए गिटी बालुवा ग्रेगरहरू।
त्यही त हो यहाँ।
गिटी पालो होइन, गिटी अब बेसहरू भयो, ग्राभेलहरू, ढुङ्गा।
हजुर हजुर।
अरू मैले जान्दिनँ सर होइन, म यहीँको बासिन्दा मान्छे हो, मेरै सिग्नेचर
अँ
अब
नभइकन म त कर्सरको अगाडि घर भएको मान्छे म
अँ
अनि त उहाँ त अनि माथि
होइन। अब म काठमाडौँ बस्ने मान्छे मेरो साइन गरेर कसरी चाहिँ कसरी मेरो घर अगाडि चलायो होइन होइन।
अँ ठिक छ, जनतालाई विपत्ति आउनु भएन होइन। यो पुरानो सहर, पुरानो बजार रहेछ यो एरिया होइन।
यो कुराहरू यो मैले
तपाईँको यो खोला त धेरै गहिरो थियो हेर्नुहोस्।
38 सालमै
यदि अब तपाईँ खानीको के भन्छ माटो त्यसरी नआएको भए हाम्रो घर यदि यस्तो पनि क्षति हुन्छ।
त्यो यस्तो हुँदै हुँदैन
तपाईँको 7 दिनसम्म के भन्छ पानी पर्दा पनि हाम्रो घरले अहिलेसम्म त्यस्तो क्षति भएको थिएन भने जब 2 दिनको के भन्छ पानीले हाम्रो घर यस्तो भएको छ।
अलिकति हजुरको।
माथि पनि अनि सानो घर छ हाम्रो, सानो घर छ, गोठै भनौँ न, गोठ छ।
हजुर हजुर।
अनि त्यहाँ गएर बसेँ। अनि आज चाहिँ यहाँ आएर त्यहाँको अलिकति सफा गरी
72 सालपछि घर बनाउनु भयो। यो जग्गा पहिलेदेखि थियो कि घडेरै किन्नु भयो कि के थियो दिदी अवस्था
यहाँ घरेटी किनेरै बनाएको हामीले, पहिला त थिएन।
है?
72 सालमा छोरा बाहिरबाट आयो, छोरा बाहिरबाट आएपछि अनि त्यो आउने बेलामै भुइँचालो गयो, अनि त्यतिखेरै जग्गा किनेर यो घर बनाएको।
भनेको छोराको अथवा आफ्नो सारा मेहनतको पसिना यस्तो भयो।
पसिना यस्तो भयो, अब के भयो।
खोलाको छेउमा बसेर अब यस्तो भयो, कहिल्यै यस्तो भएको थिएन। हाम्रो मात्रै होइन, अब यो सारा संसारकै यस्तो छ होइन। त्यही भएर अनि दुःख चाहिँ धेरै दुःख लागेको छ कि त्यत्रो मिहिनेत गरेर बनाएँ, अब भइभरको सामानहरू सब बिग्रियो, के गर्नु अब त्यस्तै हो।
अब एउटा सरकारी निकायले बाटो खोल्ने काम चाहिँ गर्दैछ, तपाईँहरूलाई तत्काल यो उद्धारको लागि होइन, अब फेरि बस्ती पहिलेकै जस्तो बनाउनु पर्ला, सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
बस्ती त पहिलाकै जस्तो बनाउनु पऱ्यो नि, पहिलाकै जस्तो बनाउनु पऱ्यो, बाटो राम्रो बनाइदिनु पऱ्यो होइन। अब खोलाको लागि अलि धेरै ठाउँ छोडेर, अलि धेरै फराकिलो ठाउँ छोडेर त्यो हाम्रो लागि अब हाम्रो यो गाउँलाई नै अलिकति व्यवस्थित गरिदिनु पऱ्यो।
त्यही त, यतापट्टि धान बालीमा नि पुरै यतैबाट नि आएको रहेछ पानी होइन, माथिदेखि निकै ठुलो
हजुर, हाम्रो चाहिँ बिचमा परेको थियो क्या अब त्यहाँ।
जुन हामीले सामाजिक सञ्जालमा देख्छौँ क्या, विभिन्न फेसबुकतिर भाइरल फोटो छ है काभ्रेको, भनेपछि यही होला होइन यो ठाउँ?
हजुर, यही हो सबैभन्दा मेनै यही हो, सबैभन्दा मेनै यही हो हाम्रो यहाँ।
ए ए
यहाँ त अब यहाँ मात्रै होइन, माथिदेखि नै हो। के भन्छु भने अब माथि खानी खोलेर त्यो खानीकै कारणले यस्तो भएको हो, खानीकै कारणले यस्तो भएको।
है
माथि खानीको अब डाँडै आयो होइन, डाँडै आएर खोला थुन्यो, खोला थुनेर एकैचोटि ह्वात्तै आएपछि यस्तो भएको हो।
नम्बर 1मा हजुरको होइन, यो खानीले गर्दा हो। ढुङ्गा बेच्ने माटो खोलामा थुपारिदिने, अनि
ए
थुबारिदिने,
खोलाले यही नै गर्दाखेरि
ए के गरेर ल्यायो क्या, मेलम्चीको जस्तो भयो।
त्यसैले गर्दाखेरि त्यस्तै भएको।
मेलम्चीमा पहिले जसरी होइन खानेपानीको ड्यामतिर आसपास।
हजुर, अब त्यो खानी चाहिँ बन्दै गर्नुपर्ने हुन्छ कि। अब खानी बन्द नगरिकन त हामीले यहाँ त बस्नु भएन कि त्यो खानी साहुहरूले नै हाम्रो बस्ती नै
कसको खानी हो, कसको खानी हो?
त्यो हजारौँको खानी छन्
किन्नु पर्यो होइन।
खानी टन्नै छ, कसले चलाउन दिएको त?
खानी टन्नै छ मासतिर, 10-11वटा खानी होला।
नेताहरूले चलाउन दिएको कि सरकार के हो यो?
नेताकी केटाहरूले चलाउने होला।
अब त्यो त नेताहरूले नै त होला नि, अब उनीहरूलाई पैसा आइहाल्छ, भिरपाखा बेचेको पैसा आइहाल्छ उनीहरूलाई होइन।
है
अब उनीहरूले बेचेर खानी खोल्या, अब त्यस्तो गरेर अब जनताको यो हालत छ।
यो जनताको यो हालत छ है।
अलिकति खोला मात्रै बढाएर राखिदिएको भए पनि यो अवस्था आउने थिएन होला।
हामीलाई सरल आपत तपाईँहरू हाम्रो फोन 100मा फोन हान्दाखेरि पनि कसैले वास्ता नगर्ने हामी होइन।
है हजुर, हस्, के नाम भन्नुभयो?
हिरामाया।
ए हस्, धन्यवाद। ल।